लोकतान्त्रिक व्यवस्थामा कानुन सबैभन्दा माथि हुन्छ भन्ने मान्यता रहिआएको छ। तर जब एउटै व्यक्तिलाई पटक पटक जरुरी पक्राउ पुर्जीका आधारमा नियन्त्रणमा लिइन्छ र केही समयमै अदालत वा प्रहरीकै निर्णयबाट रिहा गरिन्छ भने त्यसले कानुनी प्रक्रिया, अनुसन्धानको गुणस्तर र राज्यको नियतमाथि स्वाभाविक प्रश्न उठाउँछ। पछिल्लो समय दुर्गा प्रसाईको निरन्तरको गिरफ्तारीले यो बहस केन्द्रमा ल्याएको छ। गत आइतबार पत्रकार सम्मेलन गर्दै प्रसाईले हिन्दू राष्ट्रको अभियान जारी राख्ने घोषणा गर्दै सरकारलाई चुनौती दिएका थिए, तर त्यसै राति प्रहरीले उनलाई पक्राउ गर्यो। फेरि सोमबार अदालतमा उपस्थित गराइएका प्रसाईलाई अदालतले हिरासतबाट आवश्यक नरहेको ठहर गर्दै रिहाई गरिदियो। यसले पक्राउको औचित्य, प्रमाणको अवस्था र जरुरी पक्राउ पुर्जीको प्रयोगमाथि प्रश्न उठाएको छ। यसै विषयमा एउटा रोचक तथ्य के छ भने सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बारम्बार थुनेर होइन सुनेर अनुसन्धान गर्नुपर्छ भन्ने धारणा राखेका थिए। तर त्यही रासोपा अहिले सत्तामा छ, तर व्यवहार भने आफ्नै पूर्व बोलीभन्दा फरक देखिएको भन्दै आलोचना भइरहेको छ। अनुसन्धान, प्रमाण सङ्कलन र जोखिम मूल्याङ्कन भन्दा पहिले नै पक्राउ गर्ने प्रवृत्तिले सरकार आलोचित बन्दै गइरहेको छ। प्रसाईं पक्राउको श्रृङ्खला। दुर्गा प्रसाईं पक्राउको विगत हेर्ने हो भने उनी पछिल्ला केही वर्षमै 10 पटक पक्राउ परिसकेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारका बेला उनी 3 पटक पक्राउ परे। पछिल्लो पटक साइबर अपराध सम्बन्धी उजुरीमा, दोस्रो पटक कम्बोडिया स्थित टेलिकम कम्पनीमा तत्कालीन प्रधानमन्त्री ओलीको लगानी रहेको दावी सार्वजनिक गरेपछि र तेस्रो पटक तीनकुने घटनाको अनुसन्धानका क्रममा। तर यी मध्ये कुनै पनि मुद्दामा अदालतबाट उनी दोषी ठहर भएका छैनन्। त्यसपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको समयमा पनि सरकार विरुद्ध आक्रामक अभिव्यक्ति र निर्वाचन प्रभावित पार्न खोजेको आरोपमा उनी पक्राउ परे। त्यसपछि सार्वजनिक शान्ति भङ्ग, निर्वाचन आयोग सम्बन्धी भ्रामक सूचना, निर्वाचन आचार संहिता उल्लङ्घन तथा चुनाव बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा पनि पटक पटक पक्राउ गरिए। बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि पनि पक्राउको क्रम रोकिएको छैन। जेठ 4 गते वीरगञ्जबाट सामाजिक सञ्जाल मार्फत सरकार र बालेन शाह विरुद्ध अपशब्द प्रयोग गरेको तथा सामाजिक सद्भाव भड्काउने सामग्री फैलाएको आरोपमा पक्राउ परेका उनी पछि अदालतको आदेशमा साधारण तारिकमा छुटे। जेठ 17 गते भक्तपुर स्थित निवासमा राज संस्था र हिन्दू राष्ट्रको अभियान घोषणा गरे लगत्तै फेरि पक्राउ परे। सरकार फेरिए पनि राज्यको व्यवहार नफेरिएको प्रसाईं समर्थकहरूको आरोप छ। प्रसाईं पक्राउले उठाएको बहस। यही क्रममा अर्को बहस सुरु भएको छ। पछिल्ला 4 महिनामा प्रहरीले हत्या, बलात्कारदेखि विभिन्न गम्भीर अपराधका आरोपीलाई समेत जरुरी पक्राउ पुर्जीका आधारमा पक्राउ गर्यो। तर उनीहरूमध्ये धेरैजना अदालतको आदेश वा प्रहरीकै प्रशासनिक निर्णयबाट हाजिरी जमानीमा रिहा भए। केपी ओली, रमेश लेखक, विष्णु पौडेल, सागर लम्साल बलेदेखि अहिले दुर्गा प्रसाईंसम्म धेरै व्यक्तिहरू पक्राउपछि अभियोग पत्र दर्ता र थुन्चेक बहसभन्दा अघि नै हाजिरी जमानीमा छुटेका उदाहरण छन्। कानुनी रूपमा जरुरी पक्राउ पुर्जी जब आरोपी भाग्न सक्ने वा प्रमाण नष्ट गर्न सक्ने जोखिम देखिन्छ त्यति बेला जारी हुन्छ। तर त्यही व्यक्तिलाई केही दिनमा हाजिरी जमानीमा छाड्ने अवस्था आउँदा पक्राउको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हुन्छ भने हाजिरी जमानीमा छुट्नु सफाई पाउनु होइन, अनुसन्धान जारी रहने अवस्था हो। तर यसले प्रारम्भिक पक्राउको निर्णय कति आवश्यक थियो भन्ने बहस भने जन्माउँछ।
अर्को चाहिँ पक्राउ गरिसकेका मान्छेका विरुद्धमा लाग्ने प्रमाण छ कि छैन सरकारलाई, त्यो पनि चासो छैन। कतिपय मान्छेका प्रमाण हुँदाखेरि पनि पर्याप्त तयारी नभएका कारणले अदालतबाट छुट्छ। कतिपय मान्छेको हकमा चाहिँ इगो जस्तो, त्यो मान्छेलाई समातिसकेपछि आफ्नो पपुलिजम बढ्ने जस्तो त्यो टाइपको मेन्टालिटी छ।
दुर्गा प्रसाईको विषय एक व्यक्तिको गिरफ्तारीमा मात्रै सीमित छैन। यसले नेपालमा अभिव्यक्ति स्वतन्त्र र राजनीतिक असहमति, कानुनी प्रक्रिया र राज्य शक्तिको प्रयोग बीचको सन्तुलनबारे गम्भीर प्रश्न उठाएको छ। कानुन उल्लङ्घन गर्नु जोसुकैलाई कारबाही हुनुपर्छ, तर पक्राउ कानुनी आधार, पर्याप्त प्रमाण र निष्पक्ष अनुसन्धानका आधारमा हुनुपर्छ भन्ने लोकतान्त्रिक मान्यता पनि उत्तिकै महत्त्वपूर्ण छ।